क्लास 11 को केमिस्ट्रीको एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ जसको नाम हो स्टोइकियोमेट्री। सो आउनुहोस् आजको यो भिडियोमा हामी एकदम सिम्पल तरिकाले यो च्याप्टरलाई बुझ्ने प्रयास गरौँ। सो तपाईहरू सबैलाई आजको यस भिडियोमा स्वागत छ। स्टोइकियोमेट्री भनेको के हो त्यो पहिला हामी बुझौँ। स्टोइकियोमेट्री भनेको ग्रिक भाषाको स्टोइकियोन भन्ने वर्डबाट डेरिभ भएको छ र यो स्टोइकियोनको अर्थ के हुन्छ भन्दाखेरि इलिमेन्ट र त्यसपछि मेट्रोनको अर्थ हुन्छ मेजर। जसरी यो भन्दा पहिला पनि हामीले धेरै कुराहरूमा मेट्री पढिसकेका छौँ। जसरी ट्रिगोनोमेट्रीमा ट्रायङ्गलको साइड्सहरूको मेजर गरिन्छ, त्यसरी नै यो स्टोइकियोमेट्रीमा हामी के गर्छौँ त इलिमेन्टको मेजरमेन्टसँग रिलेटेड कुराहरू पढ्न जान्छौँ। सो अब यो च्याप्टरलाई अथवा यो स्टोइकियोमेट्री वर्डलाई हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि it is the branch of the chemistry that deals with the relationship between the reactants and products in the chemical reaction. अब यो चाहिँ एउटा नयाँ तरिकाले हामीले यसलाई ब्रोडर तरिकाले बुझ्ने यो कन्सेप्ट रहेको छ। यसमा के हुन्छ भन्दाखेरि रियाक्टेन्ट र प्रोडक्टको रिलेसन देखाउँछ। कति ग्राम हामीले रियाक्टेन्ट राख्यो भने कति ग्राम प्रोडक्ट हुन्छ त्यो रिलेसन यो च्याप्टरले देखाउँछ। सो जसरी हामीले एउटा इक्जाम्पल हेर्न सक्छौँ, यहाँ चाहिँ क्याल्सियम र कार्बोनेटको रियाक्सन हुँदैछ जसमा क्याल्सियम कार्बोनेटको फर्मेसन हुँदैछ। अब यहाँ चाहिँ कति ग्राम क्याल्सियम राख्यो भने कति ग्राम क्याल्सियम कार्बोनेट हुन्छ, यही मेजरमेन्टलाई हामी के भन्छौँ त स्टोइकियोमेट्री भन्छौँ। जसरी यो इक्जाम्पलमा क्याल्सियमको एटोमिक वेट कति हुन्छ भन्दाखेरि 40 ग्राम हुन्छ भने क्याल्सियम कार्बोनेटको 100 ग्राम हुन्छ। अब यदि हामीले यसलाई 80 ग्राम डबल गर्यो भने यो पनि कति हुन जान्छ त 200 ग्राम हुन जान्छ। यही मेजरमेन्ट के हो त स्टोइकियोमेट्री हो। अर्को पोइन्टमा जाऊ, यहाँ के भनिरहेछ भन्दाखेरि combination of elements to form compound is ruled by 5 laws called as law of stoichiometry. जुन यहाँ हामीले जसरी एउटा क्याल्सियम भन्ने एलिमेन्ट थियो, यो चाहिँ अर्को मोलिक्युलसँग कम्बाइन भएर के बनाइरहेछ त क्याल्सियम कार्बोनेट बनाइरहेछ। यसरी जुन एलिमेन्ट्सहरूको कम्बिनेसन हुन्छ अथवा एलिमेन्ट र मोलिक्युलको कम्बिनेसन हुन्छ, यो चाहिँ पाँचवटा लजहरूले यसलाई डिफाइन गरिरहेको हुन्छ अथवा पाँचवटा ल छ जसबाट चाहिँ यो एलिमेन्ट्सहरू कम्बाइन हुने गर्छ र त्यो लहरूलाई हामीले के भन्छौँ त पाँचवटै ल हामीले पढ्नुपर्ने हुन्छ वान बाई वान गरेर। तर त्योभन्दा एकदमै इम्पोर्टेन्ट टपिक आउँछ जसको नाम के हो त डाल्टन्स एटोमिक थ्योरी। यो थ्योरी जोन डाल्टन भन्ने एउटा टिचरले दिनुभएको थियो र यो थ्योरी आजको डेटमा हेर्ने हो भने यसको पोइन्ट्सहरू केही कन्ट्रोभर्सियल रहेको छ अथवा त्यति ट्रु छैन, अहिलेको डेटमा हेर्दाखेरि फ्याक्चुअल छैन। तैपनि हामी यो पढिरहेछौँ किनकि यो थ्योरी चाहिँ 1800 तिरको हो, जुन बेलामा न त राम्रो कुनै टेक्नोलोजी थियो न त राम्रो ल्याब थियो। त्यो बेलामा नै उहाँले एटम जस्तो सानो पार्टिकलको कुरा गर्नुभएको छ। त्यही भएर यो थ्योरीलाई एकदमै इम्पोर्टेन्ट मानिएको छ। योभन्दा पहिला एटमको बारेमा कुनै त्यस्तो थ्योरीहरू थिएन। He was the first to give the theory regarding atom. एटमहरूको बारेमा केही बोल्ने अथवा केही त्यस्तो आइडिया दिने फर्स्ट मान्छे नै जोन डाल्टन हुनुहुन्छ। उहाँ चाहिँ टिचर मात्रै हुनुहुन्थ्यो। अब उहाँले दिएको जुन यो थ्योरी रहेको छ त्यसको केही मेन पोस्टुलेट्सहरू हेरौँ। पोस्टुलेट्स भन्नाले एजम्पसन्स हो अथवा भनाइ हो। यो थ्योरीले के भन्न खोजेको थियो त्यो हामीले अब हेरौँ। Point number 1, all matters are composed of extremely small individual and discrete particles, जसलाई हामी एटम भन्छौँ। जति पनि यो म्याटर्सहरू छ, जसरी यो पेनले म लेखिरहेको छु, यो तपाईँको हातमा जुन मोबाइल फोन छ त्यो अथवा ल्यापटप छ, त्यो सबै जति पनि संसारको म्याटर्सहरू छ त्यो केले बनेको हुन्छ त एक्सट्रिमली स्मल, एकदमै सानो र इन्डिभिजुअल, जसलाई हामीले डिभाइड गर्न सक्दैनौँ र डिस्क्रिट भन्नाले छुट्टा छुट्टै रहेको पार्टिकल। जसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो एटम्सहरू यसरी छुट्टा छुट्टै बसेको हुन्छ र यो स्मल पनि हुन्छ र इन्डिभिजुअल भन्नाले यसलाई अब हामी डिभाइड गर्न सक्दैनौँ। संसारको सबभन्दा सानो पार्टिकल नै के हुन्छ त एटम हुन्छ। सो ओभरअली के हो भन्दाखेरि म्याटर्सहरू एटमले बनेको हुन्छ उहाँले भन्नुभयो र एटमको प्रोपर्टी पनि दिनुभयो। कस्तो हुन्छ त एकदमै स्मल हुन्छ, इन्डिभिजुअल हुन्छ र छुट्टा छुट्टै बसेको हुन्छ। यो चाहिँ पोइन्ट नम्बर फर्स्ट थियो। तर अहिलेको डेटमा हेर्दाखेरि यो पोइन्टलाई हामीले त्यति फ्याक्चुअल मान्न सक्दैनौँ। किन मान्न सक्दैनौँ भन्दाखेरि यहाँ तपाईँले हेर्नुहोस्, यसमा इन्डिभिजुअल जस्तो टर्महरू युज गरेको छ र स्मल जस्तो टर्म युज गरेको छ। तर हामीलाई थाहा छ एटमको भित्र पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन जस्तो सानो पार्टिकल्स, सब एटोमिक पार्टिकल्स हामीले भन्ने गर्छौँ, त्यस्तो पार्टिकल्सहरू पाइएको छ। र उहाँले के भन्नुभएको थियो त? एटम चाहिँ इन्डिभिजुअल छ अथवा यसलाई फर्दर हामीले डिभाइड गर्न सक्दैनौँ, यही सबभन्दा सानो युनिट हो भन्नुभएको थियो। तर एटमलाई पनि हामीले फर्दर डिभाइड गर्न सक्छौँ, जसभित्र के आउँछ त? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन आउने गर्छ। पोइन्ट नम्बर 2, पोइन्ट नम्बर 2मा के छ भन्दाखेरि atoms of same elements are identical। के भन्न खोजेको हो भन्दाखेरि एउटा कुनै तपाईँले इलिमेन्ट लिनु र त्यो इलिमेन्ट भित्र रहेको जति पनि एटम्सहरू छ त्यो सबै आइडेन्टिकल हुन्छ, भन्नाले उस्ता उस्तै हुन्छ। जति पनि त्यो एटम्सहरूको प्रोपर्टिज हुन्छ, मास होला अथवा अरू जति प्रोपर्टिजहरू होला, एउटै इलिमेन्टभित्र रहेको सबै एटम्सको त्यो के होला त? आइडेन्टिकल होला। तर but different of different elements, तर फरक इलिमेन्टबाट तपाईँले कम्पेयर गर्न खोज्नुभयो भने त्यो चाहिँ फरक हुन जान्छ। फर इक्जाम्पल यहाँ हेरौँ, atoms of Na is identical but differ from calcium। यो जुन सोडियम भन्ने इलिमेन्ट छ यसभित्र रहेको जति पनि तपाईँले एटम्सहरू हेर्नुहुन्छ त्यो सबै एटम्सको प्रोपर्टिज कस्तो हुन्छ? सिमिलर हुन्छ, उस्ता उस्तै हुन्छ। तर यदि तपाईँले एउटा सोडियमको एटम लिनुभयो र अर्को तपाईँले क्याल्सियमको एटम लिनुभयो र त्यो दुवै एटमलाई कम्पेयर गर्नुभयो भने त्यसमा तपाईँले फरक पाउनुहुन्छ। तर एउटै इलिमेन्टको तपाईँले एटम्सहरूमा कम्पेयर गर्नुभयो भने तपाईँले उस्ता उस्तै प्रोपर्टिज पाउन सक्नुहुन्छ। यो एटम्सको बारेमा पहिला पनि धेरै साइन्टिस्टहरूले अथवा धेरै मान्छेहरूले केही न केही त्यस्तो भनेको थियो। तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अलिकति स्ट्रक्चर तरिकाले भन्ने फर्स्ट व्यक्ति को हो त? John Dalton. Point number third, atoms can neither be created nor be destroyed। अब जसरी तपाईँले law of conservation of energy पढ्नुभएको थियो, energy can neither be created nor destroyed, only can be transfer from one form to another भनेर, त्यसरी नै एटमलाई पनि हामीले बनाउन पनि सक्दैनौँ र यसलाई हामीले डिस्ट्रोय पनि गर्न सक्दैनौँ। केबाट त? By simple chemical reaction. जुन हामीले केमिस्ट्रीमा रियाक्सन्सहरू अहिले पढेका छौँ अहिलेसम्म, त्यो सबै सिम्पल केमिकल रियाक्सन्सहरू छ। यसबाट हामीले न त एटमलाई बनाउन सक्छौँ न त यसलाई हामीले डिस्ट्रोय गर्न सक्छौँ। तर एटमलाई हामीले न्युक्लियर रियाक्सनबाट बनाउन पनि सक्छौँ, डिस्ट्रोय पनि गर्न सक्छौँ र यसको प्रोपर्टिजहरू पनि चेन्ज गर्न सक्छौँ। यो कुरा पनि तपाईँले पढ्नुहुन्छ, केमिस्ट्रीमा पनि पढ्नुहुन्छ र साथसाथै यसलाई तपाईँले फिजिक्समा पनि न्युक्लियर रियाक्सन पढ्नुहुन्छ। र यो पहिला पनि पढ्नुभएको छ होला, क्लास 10मै तपाईँले sun as the ultimate source of इनर्जीमा तपाईँले पढ्नुभएको होला, हाइड्रोजन हाइड्रोजन मिलेर हिलियम बन्छ। त्यसरी नै एउटा हाइड्रोजन र हाइड्रोजनको एटम मिलेर कसरी हिलियम बन्यो, त्यो पुरै चेन्ज भयो नि, हो त्यो रियाक्सन नै के थियो त? न्युक्लियर रियाक्सन थियो। त्यसपछि अब हामी फोर्थ पोइन्टमा आउँ। फोर्थ पोइन्ट के भनिरहेको छ भन्दाखेरि atom of an element takes part in chemical reaction to form molecule। अब यसले के भन्न खोजिरहेछ भन्दाखेरि केमिकल रियाक्सन हुने बेलामा टेक पार्ट गर्ने अथवा त्यो केमिकल रियाक्सनमा रियाक्ट गर्ने के हुन्छ त? त्यो एटम हुन्छ। कुनै पनि इलिमेन्टको एटम नै हो जसले केमिकल रियाक्सनमा रियाक्ट गरेको हुन्छ। फर इक्जाम्पल यहाँ हेरौँ, कार्बन भन्ने हामीले इलिमेन्ट हेर्न सक्छौँ, त्यसपछि अक्सिजन भन्ने इलिमेन्ट रहेको छ, यो दुवै मिलेर कार्बन डाइअक्साइड बनाइरहेछ। तर यदि रियल्ली हामीले हेर्ने हो भने यो कार्बन यहाँ चाहिँ हुँदैन, कार्बनको के हुन्छ त? इलिमेन्टको एटम हुन्छ। त्यसरी नै यहाँ कार्बनको के होला त? एटम होला, जसले यो रियाक्ट गरेर कार्बन डाइअक्साइड बनाइरहेछ। त्यसपछि अर्को पनि हामी हेरौँ, यहाँ नाइट्रोजन ग्यास रहेको छ, हाइड्रोजन ग्यास रहेछ, यो दुवै मिलेर एमोनिया बनाउँछ। यहाँ चाहिँ मैले ब्यालेन्स गरेको छैन, यो चाहिँ ब्यालेन्स गर्नुपर्छ। सो कुनै पनि केमिकल रियाक्सनमा टेक पार्ट गर्ने के हुन्छ त? इलिमेन्टको एटम हुन्छ, त्यति बुझ्नु पर्यो फोर्थ पोइन्टबाट। अब फोर्थ पोइन्टसँगै रिलेटेड फिफ्थ पोइन्ट पनि रहेको छ। यसले के भनिरहेछ भन्दाखेरि atoms combine in the ratio of small whole number to form compound। यहाँ चाहिँ मोलिक्युलको कुरा गरेको थियो र मोलिक्युलभन्दा पनि ठुलो के हुन्छ त? कम्पाउन्ड हुन्छ, जुन चाहिँ हामीले प्रिभियस भिडियोमा पनि च्याप्टर 1मा हेरिसकेको छौँ। सो अब यसले के भनिरहेछ, यसरी जुन एटमहरू मिलेर मोलिक्युल बनाइरहेको थियो अथवा कम्पाउन्ड बनाइरहेको छ, त्यसमा यो जुन एटम्सहरू कम्बाइन भएर बनेको जुन कम्पाउन्ड हुन्छ त्यो चाहिँ सिम्पल अथवा स्मल होल नम्बर रेसियोमा रहेको हुन्छ। जसरी हामीले यहाँ हेरौँ इक्जाम्पल, कार्बन यहाँ कोसँग रियाक्ट गर्यो त? अक्सिजनसँग, र यो दुवै मिलेर के बन्यो त? कार्बन डाइअक्साइड बन्यो।
अब यहाँ हेर्ने हो भने कार्बन कतिवटा छ? एउटा छ। त्यसपछि अक्सिजन कतिवटा छ? दुईटा छ। यो दुवै जुन 1 र 2 भनेको के हो? होल नम्बर छ। तर कस्तो होल नम्बर छ? सानो सानो होल नम्बर छ। त्यसैलाई हामीले स्मल होल नम्बर अथवा सिम्पल होल नम्बर भन्ने गर्छौँ। फेरि अर्को हामी हेरौँ, यहाँ नाइट्रोजन रियाक्ट गरिरहेछ, त्यसपछि कोसँग? हाइड्रोजनसँग। नाइट्रोजन र हाइड्रोजन ग्यास मिलेर एमोनिया बनाइरहेछ र बनेको एमोनियामा हेर्ने हो भने नाइट्रोजन एउटा छ र हाइड्रोजन तिनवटा छ। यो 1 र 3 भनेको पनि कस्तो हो त? सानो सानो होल नम्बर छ, जसलाई हामीले स्मल होल नम्बर भन्ने गर्छौँ। फोर्थ पोइन्टले के भन्यो भन्दाखेरि कुनै पनि रियाक्सनमा टेक पार्ट गर्ने एटम नै हुन्छ। र फिफ्थ पोइन्टले के भन्यो भन्दाखेरि यो एटमहरू कम्बाइन गरेर बनेको जुन कम्पाउन्ड हुन्छ त्यो चाहिँ स्मल होल नम्बर रेसियोमा बनेको हुन्छ भनेर यसले क्लियर गर्यो। तर यो जुन फोर्थ पोइन्ट छ यो पनि आजको डेटमा हेर्ने हो भने त्यति चाहिँ फ्याक्चुअल हामीले मान्न सक्दैनौँ, किनकि कम्प्लेक्स कम्प्लेक्स कम्पाउन्डहरू हुन्छ जसको फर्मुलामा 6 12 पनि हामीले जसरी ग्लुकोज भयो, फ्रुक्टोज भयो, त्यसमा हामीले कार्बन 6वटा, अक्सिजन 12वटा त्यस्तो पनि हेर्ने गर्छौँ, जुन चाहिँ स्मल होल नम्बर होइन। त्यही भएर यो पोइन्ट फिफ्थ पोइन्ट चाहिँ कति हो के हो त त्यति भ्यालिड हामीले मान्न सक्दैनौँ आजको डेटमा। हुन त यो जोन डाल्टन एटोमिक थ्योरीको थुप्रै पोइन्ट्सहरू रहेको छ, तर यहाँ चाहिँ मैले 5वटा मात्रै लिएको छु। अब यसपछि हामी ड्रब्याक्सको कुरा गरौँ अथवा मोडिफिकेसन रिक्वायर्ड। यो जुन थ्योरी हामीले पढ्यौँ यसमा के के मोडिफिकेसन्सहरू चाहिन्छ अथवा कमी कमजोरी के के छ त्यो हामी हेरौँ। फर्स्ट पोइन्टमा रहेको छ एटम्स are divisible. यो जोन डाल्टन एटोमिक थ्योरीको हिसाबले के हो त एटम्स चाहिँ इन्डिभिजुअल रहेको छ उहाँले भन्नुभएको थियो, बट एटम के छ? डिभिजिबल छ र यसलाई हामीले डिभाइड गरेर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा पनि डिभाइड गर्ने एउटा यो न्युक्लियर रियाक्सन भन्ने पनि रहेको छ।
एटमलाई
एटम चाहिँ not by simpler means but by nuclear reaction. Simple रियाक्सन्सहरूबाट हामीले एटमलाई डिभाइड गर्न सक्दैनौँ, तर न्युक्लियर रियाक्सनबाट हामीले गर्न सक्छौँ। अब न्युक्लियर रियाक्सन भनेको कस्तो रियाक्सन हो भन्दाखेरि कुनै पनि इलिमेन्टको जुन हामीले न्युक्लियस हेर्छौँ अथवा एटमको भित्र जुन बिचमा रहेको जुन न्युक्लियस हुन्छ, जसरी यहाँ तपाईँले यसरी स्ट्रक्चर पढ्नुभएको होला, जुन यो बिचको भाग हुन्छ यो न्युक्लियस, यसभित्र हुने रियाक्सनलाई नै हामीले न्युक्लियर रियाक्सन, यही नामबाटै क्लियर छ न्युक्लियर रियाक्सन, न्युक्लियसभित्र हुने रियाक्सनलाई हामीले न्युक्लियर रियाक्सन भन्छौँ। यसको बारेमा तपाईँले पढ्नुहुन्छ अर्को च्याप्टर। अर्को ड्रब्याक्स रहेको छ पोइन्ट नम्बर 2 आइसोटप्स। सो सुरुमा त आइसोटप्स भनेको के हो त्यो हामी बुझौँ। आइसोको मिनिङ हुन्छ सेम र टप्समा तपाईँले यो पीलाई याद गर्नुहोला। पीको मिनिङ तपाईँले प्रोटोन बुझ्नुहोला र हामीलाई थाहा छ कि प्रोटोनले नै एटोमिक नम्बर डिटरमाइन गर्छ, जतिवटा प्रोटोन हुन्छ त्यति नै एटोमिक नम्बर हुन्छ भन्ने थाहा छ। अब सेम आइसोको मिनिङ सेम भइहाल्यो, अब पीको मिनिङ प्रोटोन भइहाल्यो। जति पनि एटम्स छ जसको एटोमिक नम्बर सेम छ त्यो सबैलाई हामी के भन्छौँ त आइसोटप्स भन्छौँ। अब यति बुझिसकेपछि अब हामी जोन डाल्टनले के भनेको थियो त्यसको हामीले पोइन्ट हेरौँ। Atoms of same elements are similar in mass, properties etcetera. अब यो हामीले जोन डाल्टनको एटोमिक थ्योरीको हिसाबले जाने हो भने कुनै पनि एउटै इलिमेन्ट अथवा सेम इलिमेन्टको तपाईँले त्यसभित्र रहेको सबै एटम्सहरूलाई हेर्नुभयो भने त्यो सबैको प्रोपर्टिज उस्ता उस्तै हुन्छ, आइडेन्टिकल हुन्छ भन्ने हामीले पढेको थियो। तर आइसोटप्स भनेको के हो त यस्तो एटम्सहरू छ, एउटै इलिमेन्टको यस्तो एटम्सहरू छ जसको एटोमिक नम्बर सेम हुन्छ तर त्यसको एटोमिक मास चाहिँ फरक भइदिन्छ। Isotopes are atoms of same element with different mass अथवा वेट भन्ने हामी बुझ्छौँ। तर यो आइसोटप्सको एटोमिक नम्बर भन्ने के हुन्छ त सेम हुन्छ र एटोमिक वेट चाहिँ फरक भइदिन्छ। आइसो भन्नाले सेम भन्यो हामीले र टप्स भनेको नम्बर, एटोमिक नम्बर सेम मात्रै हुन तर एटोमिक वेट चाहिँ के भइदिने त फरक भइदिने। इक्जाम्पल हामी हेरौँ, यो जुन हाइड्रोजन इलिमेन्ट छ त्यसकै तीन खालको एटम्सहरू हामीले हेर्न सक्छौँ। जसरी यहाँले फर्स्ट तपाईँले हेर्न सक्नुहुन्छ 1H1 भन्छ, सेकेन्डलाई 1H2 भन्छ र थर्डलाई हामीले 1H3 भन्छौँ। फर्स्टको नाम के हो भन्दाखेरि प्रोटियम हो, सेकेन्डको ड्युटेरियम हो र थर्डको ट्रिटियम हो। यो तिनटै के हो त हाइड्रोजन इलिमेन्ट्सको डिफ्रेन्ट डिफ्रेन्ट एटम्सहरू छ जसलाई हामीले आइसोटप्स भन्ने गर्छौँ। यो माथिको जुन हो यसलाई हामीले वेट भन्छौँ अथवा एटोमिक वेट भन्छौँ। जसरी यसको 1 भयो, अर्कोको 2 भयो, अर्कोको 3 भयो।
यो पोइन्ट यदि तपाईलाई क्लियर भएको छैन भने म फेरि पनि एक्सप्लेन गरिदिन्छु। त्योभन्दा पहिला हामी यो आइसोटप्सको बारेमा हेरौँ। जुन यो हाइड्रोजनको फर्स्ट आइसोटप्स छ जसलाई हामीले प्रोटियम भन्छौँ, यसमा न्युट्रोन 0 हुन्छ र हामीलाई थाहा छ एटोमिक वेटको फर्मुला के हुन्छ त प्रोटोन प्लस न्युट्रोन हामी भन्छौँ। सो यसमा न्युट्रोन 0 हुनुभयो र प्रोटोन एउटा, त्यही भएर यसको एटोमिक वेट 1 भयो। त्यसपछि सेकेन्डमा हेरौँ ड्युटेरियममा न्युट्रोन 1 हुन्छ र थर्डमा ट्रिटियममा न्युट्रोन दुईटा हुन्छ। सो एटोमिक वेटको कुरा गर्ने हो भने प्रोटोन त सबैमा सेमै छ किनकि यो आइसोटप्स हो। आइसोटप्समा हामी के भन्छौँ प्रोटोन अथवा atomic number same. So proton त तिनटैमा एक एक भयो तर न्युट्रोनको नम्बर चाहिँ फरक छ। अब यसमा 1 प्लस 1 गर्नुभयो भने 2 भइहाल्छ र फेरि यसमा प्रोटोन एउटा र न्युट्रोन दुईटा, यो जोडेर 3वटा भयो। यो एटोमिक वेट भयो, तलको एटोमिक नम्बर्सहरू छ। अब यो पोइन्टलाई म फेरि एकचोटि भनिदिन्छु। जोन डाल्टनले के भनेको थियो भन्दाखेरि यदि तपाईँले कुनै पनि इलिमेन्टको भित्र रहेको जति पनि एटम्सहरू हुन्छ त्यो सबैलाई हेर्नुभयो भने त्यो सबै एटम्सहरूको प्रोपर्टी सेम हुन्छ, चाहे त्यो मास होस् अथवा चाहे कुनै अरू प्रोपर्टी होस्, त्यो सबै के हुन्छ त सेम हुन्छ। तर यो नेचरमा आइसोटप्स भन्ने पनि एउटा कुरा एक्जिस्ट गर्छ जसमा के हुन्छ त भन्दाखेरि एटोमिक नम्बर सेम भए पनि त्यसको मास चाहिँ फरक भइदिन्छ। अब यस कुरामा चाहिँ यो जुन जोन डाल्टनको एटोमिक थ्योरी थियो त्यसमा केही ड्रब्याक्सहरू देखियो। आइसोबार्स, पहिला हामी यो बुझौँ आइसोबार्स भनेको के हो। आइसोको मिनिङ सेम भइहाल्यो, बार्स भनेको वेट हुन्छ अथवा यस्तो एटम्सहरू जसको वेट सेम हुन्छ त्यसलाई हामीले आइसोबार्स भन्छौँ। अब एकर्डिङ टु डाल्टन, डाल्टनको हिसाबले अथवा डाल्टनको एटोमिक थ्योरीको हिसाबले atoms of different elements have different properties like mass. यदि तपाईँले फरक फरक इलिमेन्ट्सहरू लिनुभयो भने तिनीहरूको एटमको मास पनि के हुन्छ त फरक हुन्छ भन्ने जोन डाल्टनको एटोमिक थ्योरीले भन्छ। तर आइसोबार भनेको के हो त डिफ्रेन्ट इलिमेन्टको एटम लिनुभयो भने पनि तिनीहरूको मास चाहिँ के भइदिन्छ त सेम भइदिन्छ। आइसोबार्समा मास चाहिँ सेम भइदिने तर एटम चाहिँ फरक इलिमेन्टको लिनुभयो भने। फर इक्जाम्पल हामीले पढेको छौँ क्याल्सियमको एटोमिक वेट कति हुन्छ 40 हुन्छ, तर आर्गनको पनि एटोमिक वेट कति हुन्छ 40 नै हुन्छ। यो दुवै त फरक फरक इलिमेन्टको एटम हो नि। जसरी तपाईँले क्याल्सियमको एटम लिनुहोस् र आर्गनको एटम लिनुहोस्, क्याल्सियमको एटमको एटोमिक नम्बर कति हुन्छ 40 हुन्छ, तर आर्गनको एटमको एटोमिक नम्बर पनि कति हुन्छ 40 नै हुन्छ। यो दुवै म्याच हुन गयो। तर यो डाल्टनको एटोमिक थ्योरीले के भन्यो कि फरक फरक इलिमेन्टको एटम लिनुभयो भने के हुन्छ त एटोमिक मास पनि फरक आउँछ। तर यहाँ हामी फरक फरक इलिमेन्टको एटम लिइरहेछौँ तर पनि एटोमिक नम्बर के भइरहेछ सेमै भइरहेछ। यही भएर यो पनि एउटा के हो त ड्रब्याक हो। अब ड्रब्याकमा पनि थुप्रै ड्रब्याक्स रहेको छ, जसरी हामीले पहिला पनि कुरा गर्यौँ सिम्पल होल रेसियोवाला पनि एउटा थियो, 3-4वटा हामीले यहीँ कुरा गरिसकियो। अब डिप बुझ्नको लागि तपाईँले टेक्स्ट बुकको थ्रु जान सक्नुहुन्छ। यहाँ आइसोबार र आइसोटप्स पढ्दाखेरि धेरै स्टुडेन्टलाई कन्फ्युजन लाग्न सक्छ, किनकि स्टुडेन्टहरूले आइसोबार र आइसोटप्सहरूमा इलिमेन्टसँग कम्पेयर गरिरहेको हुन्छ, तर यहाँ इलिमेन्ट होइन, हामीले इलिमेन्टभित्र रहेको सानो सानो जुन एटम्स छ त्यो हेरिरहेछौँ। फर इक्जाम्पल आइसोटप्स भनेको के हुन्छ भन्दाखेरि एउटै इलिमेन्टभित्र रहेको जुन एटम्सहरू हुन्छ त्यो चाहिँ के भइदिने त फरक वेटको भइदिने। जसरी यहाँ एउटा इलिमेन्टभित्र रहेको जति पनि एटम्सहरू हुन्छ त्यो सबैको एटोमिक नम्बर के हुन्छ सेम हुन्छ, एटोमिक नम्बर के हुन्छ सेम हुन्छ, तर एटोमिक मास के भइदिन्छ फरक भइदिन्छ। फर इक्जाम्पल हेरौँ, यो सबैको एटोमिक नम्बर के होला सेम होला, तर कुनै सानो छ कुनै ठुलो छ। अब यिनीहरूको मास के भइदियो त फरक भइदियो, यसरी बुझ्नु पर्यो। तर आइसोबार्स भनेको के हो त फरक फरक इलिमेन्टको एटम छ, जसरी यो क्याल्सियम होला, यो आर्गन होला, अथवा यो आर्गन होला, यो क्याल्सियम होला, तर यिनीहरूको वेट के भइदिन्छ त फरक नभएर सेम भइदिन्छ। जसरी isobars are the atoms of different element but with same mass. जसरी यो आर्गनको छ मानौ, यो क्याल्सियमको छ, यो दुवै एटम्सहरू फरक फरक इलिमेन्टको भए पनि यिनीहरूको मास के भइदिन्छ त सेम भइदिन्छ। यो के हो त आइसोबार्स हो। तर आइसोटप्स भनेको के हो त एउटै इलिमेन्टभित्र रहेको एटम्सहरू छ जसको एटोमिक नम्बर के हुन्छ सेम भइदिन्छ, तर एटोमिक मास के भइदिन्छ फरक भइदिन्छ। यो ठुलो सानोबाट तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ र यो लगभग उस्ता उस्तै छ, यसलाई हामीले आइसोबार भनेर बुझ्न सक्छौँ। अब हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ ल अफ स्टोइकियोमेट्री। यो च्याप्टरै हामीले यो लज पढ्नलाई त्यति बुझेको थियो। अब यो लजहरू पढिसकेपछि यो च्याप्टर केही बुझेको हामीले फिल गर्छौँ।
तर यो स्टार्ट गर्नुभन्दा पहिला एउटा म क्वेसन के सोध्न चाहन्छु भने प्लिज don't do बेइमानी है, प्लिज सब्सक्राइब the channel, त्यसपछि मात्रै हामी अगाडि बढौँ, बेइमानी चाहिँ नगर्नु होला। अब हामी स्टार्ट गरौँ। केमिकल रियाक्सन्स are govern अथवा रुल्ड बाई पाँचवटा नियमहरू। अब पाँचवटा नियमहरू के के छ त्यो हामी हेरौँ। फर्स्ट नियम के हो त? Law of conservation of mass. यो एकदमै सिम्पल ल रहेको छ। पाँचवटै लज मध्ये सबभन्दा इजी ल नै यही रहेको छ। अब यो लको स्टेटमेन्ट पहिला हेरिहाल्नु, त्यसपछि ल बुझ्दै गर्छौँ, किनकि ल बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। स्टेटमेन्ट त त्यस्तै आइहाल्छ। यसको हेर्नु, total mass of reactant is equal to total mass of product. के भन्न खोजेको, जति यो साइडको क्वान्टिटीलाई हामी के भन्छौँ रियाक्टेन्ट, र पछि बनिसकेकोलाई हामी के भन्छौँ प्रोडक्ट। सो जति रियाक्टेन्टको मास हुन्छ त्यति नै प्रोडक्टको मास हुन्छ। सक्यो एउटा रुल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो रुललाई अलि बुझ्ने कोसिस गरौँ। Law of conservation of mass के भन्न खोजिरहेछ भन्दाखेरि एउटा केमिकल रियाक्सन हुँदाखेरि जुन मास भन्ने क्वान्टिटी हो यो चाहिँ कन्जर्भ रहन्छ। कन्जर्भ भन्नाले मास चाहिँ लस हुँदैन कुनै पनि रियाक्सनमा, यो भन्न खोजेको छ। तर पहिला यसको इक्जाम्पलहरू, त्यसपछि तरमा जान्छौँ। जसरी क्याल्सियम र कार्बोनेट मिलेर के बनिरहेछ, क्याल्सियम कार्बोनेट बनिरहेछ। यो त सिम्पल रियाक्सन हो। यसमा फेरि हिट उट धेरै कन्डिसनहरू हुन्छ होइन, हिट भइहाल्छ, सिम्पल कन्डिसन हो। सो हिट पनि गरिदेऊ। हिट क्याल्सियम र कार्बोनेटलाई हिट गर्यो भने क्याल्सियम कार्बोनेट बन्छ। यदि 40 ग्राम क्याल्सियम छ र 60 ग्राम कार्बोनेट छ भने यो मिलेर के बन्छ त क्याल्सियम कार्बोनेट 100 ग्राम बन्छ। यसले यो भन्न खोजेको छ। जसरी यो साइडमा हेर्नु भयो भने यो पनि 100 ग्राम, यो पनि 100 ग्राम, मतलब मास के रहन्छ त कन्जर्भ रहन्छ। अथवा यसको statement total mass of reactant is equal to total mass of product. यो सक्यो। अब हामी तरमा आऊ। आइन्स्टाइनको एउटा रिलेसन छ, E is equal to MC square, ठिक छ। अब यो रिलेसनले के भन्छ भन्दाखेरि जुन यो केमिकल रियाक्सन हुन्छ, यो केमिकल रियाक्सनमा केही मासहरू इनर्जीमा चेन्ज। यो रिलेसनलाई हामी के भन्छौँ त मास इनर्जी इक्विभ्यालेन्स। अब यो रिलेसनले के भन्न खोजेको हुन्छ भन्दाखेरि कुनै पनि रियाक्सन हुन्छ, त्यो रियाक्सनमा मास चाहिँ इनर्जीमा थोरै न थोरै मात्रामा कन्भर्ट भएको हुन्छ भन्ने यसले भन्न खोजिरहेको छ। फर इक्जाम्पल यो 40 ग्राम र यो 60 ग्राम कति 100 ग्राम भयो। अब यो 100 ग्रामलाई यदि हामीले रियाक्सन गर्यो भने यहाँ चाहिँ 100 आउँदैन, 99.9 आउला। जुन 0.001 ग्राम हुन्छ त्यो चाहिँ इनर्जीमा चेन्ज भएको हुन्छ। यो चाहिँ आइन्स्टाइनको यो रिलेसनले बनेको हुन्छ। अब यो तपाईँले रिलेसनलाई अलिकति फिल गर्न खोज्नुभयो भने के हुन्छ भन्दाखेरि मास चाहिँ केजीमा हुन्छ र इनर्जी चाहिँ भइ नै हाल्यो जुलमा। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो स्पिड छ यसको 3 लाख किलोमिटर हुन्छ अथवा 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड हुने भयो, अथवा किलोमिटरमा हेर्नुभयो भने यो चाहिँ 3 घटिहाल्छ, 5 किलोमिटर पर सेकेन्ड। अब यदि मात्रै तपाईँले 1 राख्नुभयो भने यहाँ चाहिँ 3 लाख भ्यालु हुन जान्छ। भन्नुको अर्थ यदि 1 केजी तपाईँले मासलाई इनर्जीमा चेन्ज गर्न खोज्नुभयो भने यहाँ चाहिँ 3 लाखको स्क्वायर हुन जान्छ। 3 लाखको के हुन्छ स्क्वायर हुन जान्छ। यति भ्यालु चाहिँ इनर्जीको हुन जान्छ। मतलब यदि तपाईँले 1 केजी मासलाई इनर्जीमा कन्भर्ट गराउन खोज्नुभयो भने कति हुन जान्छ भन्दाखेरि त्यो चाहिँ 3 इन्टु 10 को पावर 5 अनि त्यसको होल स्क्वायर यति इनर्जी। तपाईँले बुझ्नु भएन भने पनि केही छैन, यो चाहिँ एक्स्ट्रा थियो। मेन कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो रिलेसनको लागि जति प्रोडक्टको सरी जति रियाक्टेन्टको मास हुन्छ त्यति नै प्रोडक्टको मास हुन्छ, जति लेफ्ट ह्यान्ड साइडको मास हुन्छ त्यति नै राइट ह्यान्ड साइडको हुन्छ। अहिले जुन हामीले ल पढ्यो कि लेफ्ट ह्यान्ड साइडको जति वेट हुन्छ त्यति नै राइट ह्यान्ड साइडको हुन्छ, र हामीले एउटा इक्जाम्पलबाट पनि हेऱ्यो त्यसको दुवैको वेट के थियो त सेम थियो। तर त्यो त एउटा थियोरेटिकल कुरा भयो जुन चाहिँ हामीले कपीमा लेखेर गर्यो र त्यसबाट भेरिफाई पनि गर्यो। तर एक्सपेरिमेन्टली ल्याबमा यो प्र्याक्टिकल हामीले कसरी गर्न सक्छौँ अथवा यो कुरा कसरी हेर्न सक्छौँ कि माथि जुन हामीले ल पढ्यो त्यो चाहिँ साँच्चीकै छ कि छैन भनेर। यसको लागि यस्तो खालको एउटा ट्युब लिइन्छ जुन चाहिँ एच सेपको हुन्छ र यो ट्युबमा यहाँबाट माथिबाट यसमा एउटा केमिकल राखिन्छ जसको नाम के हो त अथवा सल्युसन राखिन्छ जसलाई हामीले NaCl भन्छौँ, र अर्को यहाँ तपाईँले सल्युसन AgNO3 को राख्नुपर्ने हुन्छ।
अथवा तपाईँले आफ्नो मनले पनि अरू कुनै दुईटा सल्युसन्सहरू बिचमा रियाक्सन गराएर पनि चेक गर्न सक्नुहुन्छ, बट यो चाहिँ लिएको थियो। र यो एक्सपेरिमेन्टको नाम के छ भन्दाखेरि यहाँ तपाईँले ल्यान्डोल्ट एक्सपेरिमेन्ट भनेर यो एक्सपेरिमेन्टलाई चिनिन्छ। अब यो एक्सपेरिमेन्टमा एक्ज्याक्टली के गरेको थियो भन्दाखेरि एक्वस भनेको के हुन्छ त लिक्विड फर्ममा NaCl र लिक्विड फर्ममा AgNO3 लिएको थियो। यो सोडियम क्लोराइड भइहाल्यो र यो सिल्भर नाइट्रेट भइहाल्यो। यो दुवैलाई रियाक्सन गराएर के बनेको थियो त भन्दाखेरि AgCl भएको थियो। यहाँबाट Ag र यहाँबाट Cl, यो दुवै मिलेर AgCl भएको थियो। र यो चाहिँ curdy white PPT, curdy white PPT भनेको दही जस्तो अलिकति बाक्लो सल्युसनमा भएको हुन्छ, जसलाई हामीले पिपिटी भन्छौँ। पिपिटी भनेको के भयो त अलिकति बाक्लो भयो र जसको कलर कस्तो थियो त कर्डी व्हाइट, दही जस्तो सेतो कलर बनेको हुन्छ। AgCl को कलर चाहिँ यही हुने भयो र पिपिटीको साइन तलतिर देखाइन्छ एरो, र माथितिर यदि एरो छ भने त्यो ग्यासको सिम्बल हो। ग्यास छ भने माथितिर, पिपिटी छ भने तलतिर सिम्बल देखाइन्छ। र यो बाई प्रोडक्टमा आयो। यो चाहिँ बाँकी रहेको जुन Na छ र यो NO3 थियो, यो दुवै कम्बाइन भएर बनेको हुन्छ। र यदि तपाईँले यो दुवैको वेट मेजर गर्नुभयो भने यो दुवैको वेट कति हुन्छ त, जति यो पहिला यसको वेट थियो यो दुवै मिलाएर। भन्नुको अर्थ के हो भन्दाखेरि सिम्पल भाषामा बुझ्दाखेरि एउटा एच सेप ट्युब लिइन्छ जसमा एक साइडमा सल्युसन अफ NaCl राखिन्छ र एक साइडमा सल्युसन अफ AgNO3 राखिन्छ र यो दुवैलाई टिल्ट गरिन्छ, हलाइन्छ। हलाइसकेपछि रियाक्सन हुन्छ, रियाक्सन भइसकेपछि यो कम्पाउन्डहरू बनिन्छ र लास्टमा यो दुवैको वेट मेजर गर्दाखेरि जति आउँछ त्यही वेट नै यसको पहिला पनि वेट थियो। यसको मतलब के हो भन्दाखेरि रियाक्टेन्टको जति वेट थियो त्यति नै प्रोडक्टको पनि वेट छ र यसले चाहिँ हाम्रो ललाई भेरिफाई गर्छ। अब हामी माथिको रिलेटेड जुन ल थियो त्योसँग रिलेटेड एउटा क्वेसन पनि हेरिहालौँ ताकि त्यो कन्सेप्ट चाहिँ एकदम क्लियर भइहालोस्। यहाँ के भनेको छ भन्दाखेरि 10 gram of calcium reacts with oxygen to give 14 gram of calcium oxide. If the law of conservation of mass holds true, what will be the mass of oxygen required in the reaction? Simple हो, पहिला हामी जे भनेको छ त्यो त पहिला लेख्नु पर्यो नि सल्भ गर्नुभन्दा अगाडि। 10 ग्राम अफ के छ त क्याल्सियम, पहिला क्याल्सियम लेखिदिने, त्यसपछि रियाक्ट विथ अक्सिजन, र रियाक्ट त हुँदैन केमिस्ट्रीमा, प्लस लेख्नुपर्छ, प्लस O2 oxygen भयो। अब टु गिभ यो जुन एरो छ त्यसले दिन्छ के त क्याल्सियम अक्साइड, क्याल्सियम अक्साइडको फर्मुला यो भइहाल्यो। अब मन छ भने यो रियाक्सनलाई ब्यालेन्स पनि गर्न सक्नुहुन्छ, तर यो मात्रै एउटा लको लागि तपाईँले नब्यालेन्स गरे पनि हुन्छ, किनकि यसमा क्वान्टिटी अलरेडी दिइसकेको छ। सो यदि ब्यालेन्स गरे पनि यो 10 ग्राम हुन्छ, नगरे पनि यो 10 ग्राम तपाईँले एज्युम गर्नुपर्ने हुन्छ। अब यो रियाक्सनलाई मैले मानौँ ब्यालेन्स गरिदिएँ। अब क्याल्सियमको वेट 10 ग्राम दिएको थियो, अक्सिजनको दिएको थिएन र त्यसपछि क्याल्सियम अक्साइडको 14 ग्राम दिएको थियो। अब के भनेको छ भन्दाखेरि law of conservation of mass चाहिँ यहाँ चाहिँ लागू हुन्छ, holds true, what will be the mass of oxygen, यसको निकाल्नु छ। अब ल अफ कन्जर्भेसन अफ मासले के भन्छ, जति रियाक्टेन्टको मास हुन्छ त्यति नै प्रोडक्टको हुन्छ। सो अक्सिजनको हामीले एक्स मानिदियो, सो यो 10 प्लस एक्स यो के भयो रियाक्टेन्ट भयो र यो साइडमा is equal to product गरिदियो। अब के भयो त by law of conservation of mass, यसले के भन्थ्यो जति रियाक्टेन्टको हुन्छ त्यति नै प्रोडक्टको हुन्छ, त्यही भएर हामी कम्पेयर गरिदियो। अब यक्सको निस्किहाल्यो सल्भ गरेर 4 ग्राम। यसपछि हाम्रो आउँछ सेकेन्ड ल, जुन चाहिँ त्योभन्दा अलि इम्पोर्टेन्ट पनि छ र त्योभन्दा अलि बुझ्नुपर्ने पनि यही हो। त्यो त केही थिएन होइन, LH is equal to RHS भन्ने थियो। अब यसमा हेरौँ, ल अफ कन्सट्यान्ट प्रोपोर्सन भनिरहेछ अथवा ल अफ डिफिनिट प्रोपोर्सन। हामीले प्रोपोर्सन भनेको के बुझ्नु पर्यो भन्दाखेरि रेसियो जस्तै बुझ्नु पर्यो, अथवा यसलाई रेसियो भन्दा पनि हुन्छ। अब यो लको स्टेटमेन्ट पहिला हेरौँ। प्रोपोर्सन अथवा यसलाई हामीले रेसियो पनि भन्न सक्छौँ। Elements of chemical compound always remain same irrespective of their source. अब के भन्न खोजेको हो त्यो हामी पहिला बुझौँ। सोर्ससँग मतलब भएन, इरेस्पेक्टिभ अफ their source, सोर्ससँग मतलब भएन, चाहे तपाईँले त्यो सब्सट्यान्स कहीँबाट लिनुहोस्, सोर्ससँग मतलब छैन। तर त्यो भित्र रहेको जुन इलिमेन्ट्स हुन्छ केमिकल कम्पाउन्डको, त्यो चाहिँ हमेसा त्यसको रेसियो सेम हुन्छ, त्यो भन्न खोजेको हो। फर इक्जाम्पल, इक्जाम्पलबाट झन् क्लियर हुन्छ। वाटर छ, ठिक छ। अब त्यो वाटर तपाईँले चाहे रेन वाटरबाट लिनुहोस्, चाहे सीबाट लिनुहोस्, चाहे आइसबाट निकालेर लिनुहोस्, चाहे तपाईँले H2 र O2 मिलाएर लिनुहोस्, त्यो सबैले के बनाउँछ त? यही फर्मुला दिन्छ, जसमा हाइड्रोजनको दुईटा एटम हुन्छ र अक्सिजनको दुईटा एटम हुन्छ। चाहे जुनसुकै सोर्सबाट वाटर लिए पनि त्यसको फर्मुला के हुन्छ त? H2O नै हुन्छ। भन्नुको अर्थ यसको रेसियो कति हुन्छ हाइड्रोजन र अक्सिजनको? 2:1 नै भयो, किनकि हाइड्रोजन दुईटा र अक्सिजनको एटम एउटा हुने भयो। यही रेसियो हमेसा हुन्छ। त्यही यो स्टेटमेन्टले भन्न खोजेको छ। फेरि हेर्नुहोस्, प्रोपोर्सन अथवा रेसियो अफ इलिमेन्ट्स, इलिमेन्ट्सको रेसियो के हुन्छ त केमिकल कम्पाउन्डमा? अलवेज रिमेन्स सेम, हमेसा के हुन्छ त? सेम हुन्छ, इरेस्पेक्टिभ अफ their source, चाहे तपाईँले जहाँबाट लिए पनि। यसले यो भन्न खोजेको। माथि पढेको कुरा हामीले यहाँ वेटको हिसाबले हेरौँ। यहाँ हामीले हेऱ्यौँ एटमको हिसाबले हाइड्रोजनको दुईटा एटम छ अनि यसपछि अक्सिजनको एउटा एटम छ र यसको रेसियो हेर्दाखेरि 2:1 भयो। तर यदि तपाईँले वेटको हिसाबले हेर्नुभयो भने हाइड्रोजनको कति हुन्छ? 1 ग्राम हुन्छ, दुईटा हाइड्रोजन छ, 2 ग्राम भइहाल्यो। त्यसपछि अक्सिजनको कति हुन्छ? 16 ग्राम, होइन? सो अब रेसियो हेर्नुभयो भने 1:8 आउँछ, यही रेसियो आउँछ। अब तपाईँले गएर त्यहाँ रेन वाटर लाउनुहोस् एउटा बोतलमा अथवा एउटा जेसुकैमा पनि, एक ठाउँमा तपाईँले रेन वाटर लाउनुहोस्, अर्कोमा सी लाउनुहोस्, त्यसपछि आइस वाटर लाउनुहोस्, त्यसपछि H2O र O2 combine गर्नुहोस्। यो चारवटै गर्नुहोस्, तपाईँले लास्टमा 1:8कै रेसियो पाउनुहुन्छ अथवा 2:1। यदि तपाईँले एटम्सको हिसाबले हेर्नुभयो भने यो रेसियो पाउनुहुन्छ, यदि तपाईँले वेटबाट मेजर गरेर हेर्नुभयो भने यही पाउनुहुन्छ। गएर अब तपाईँले आफै पनि चेक गर्दा हुन्छ यदि तपाईँले त्यति फुर्सदमा हुनुहुन्छ भने। तर तपाईँले के पाउनुहुन्छ त? अलवेज सेम, यो जुन रेसियो छ त्यो अलवेज सेमै हुन्छ। अब यही कुरा यहाँ पनि छ, दुईटा एटम हाइड्रोजनको, एउटा एटम अक्सिजनको नै पाउनुहुन्छ, 2:1। अब जुन तपाईँलाई मैले भनेको थिएँ गएर त्यहाँ सी वाटर लाउनुहोस्, रेन वाटर लाउनु, त्यो त अलिक गाह्रो छ, तर यहाँ चाहिँ हामीले ल्याबमै इजिली गर्न सक्ने एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन रहेको छ। जसरी तपाईँले यहाँ copper second nitrate, second nitrate भन्नाले भ्यालेन्सी 2 भएको बेला कपर सेकेन्ड नाइट्रेट लिनुहोस्, त्यसपछि कपर फेरि 2 भ्यालेन्सी भएको हाइड्रोक्साइड लिनुहोस् र कपर कार्बोनेट लिनुहोस्। यो तिनवटा कम्पाउन्ड तपाईँले लिनुपर्नेछ। यसको फर्मुला तपाईँले हेर्न सक्नुहुन्छ, CuNO3 whole twice, यही भ्यालेन्सी यहाँ आएको हुन्छ। यहाँ चाहिँ CuOH whole twice, अब फेरि CuCO3, यसको कार्बोनेटको पनि भ्यालेन्सी कति, यहाँ 2 र यहाँ 2, 2 2 क्यान्सल भयो, त्यही भएर CuCO3 मात्रै यहाँ बचेको छ। अब यो तिनटै कम्पाउन्डलाई तपाईँले हिट गर्नुपर्ने हुन्छ। हिट गर्नुभयो भने यहाँ तपाईँले CuO सबैमा तपाईँले यो कपरको अक्साइड पाउनुहुन्छ, अक्साइड फर्ममा। अनि बाई प्रोडक्टमा तपाईँको ग्यासहरू, वाटरहरू के के आउँछ त्योसँग मतलब भएन। अहिले हामीले फोकस गर्नु भनेको यो अक्साइड फर्ममा। अब यो अब्टेन भइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यो कपर अक्साइडबाट मेटालिक कपर निकाल्छौँ, वाज अब्टेन अथवा converted by current of dry H2 gas. Dry H2O gas pass गरेर यो कपर अक्साइडबाट कपर निकाल्न सकिन्छ मेटालिक फर्ममा। त्यसपछि मास अफ अक्सिजन कसरी निकाल्छ भन्दाखेरि यो कपर अक्साइडबाट हामीले के गरिदिन्छौँ, कपर मेटालिकको वेट घटाइदिन्छौँ, यहाँबाट अक्सिजन आयो। पहिला त हामीले यहाँ मेटालिक कपर निकालिसकेको छौँ, केबाट त ड्राई सुकेको हाइड्रोजन ग्यासबाट हामीले मेटालिक कपर निकालिसकेका छौँ अथवा कपर मात्रै यहाँबाट निकालिसकेका छौँ। अब अक्सिजन रह्यो, अक्सिजनको लागि हामीले कपर हाइड्रोक्साइडको कति वेट छ त्यसबाट कपरको घटाइदिने हो भने अक्सिजनको वेट आउँछ। अब हामीले के गर्छौँ भन्दाखेरि ratio of mass of copper and oxygen check गर्छौँ सबै तिनटै केसमा। हामीले यहाँ पनि हामीले कपरको छुट्टै अक्सिजनको छुट्टै हेर्छौँ, यहाँ पनि कपरको छुट्टै अक्सिजनको छुट्टै र यहाँ पनि हामीले कपरको छुट्टै र अक्सिजनको छुट्टै हेर्छौँ। तिनटै केसमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि नियरली इक्वल हुन्छ रेसियो, र त्यो रेसियो कति हुन जान्छ त यो 4:1 नै आउँछ। अनि यसरी हामीले एक्सपेरिमेन्टली भेरिफाई पनि गर्न सक्छौँ यो सेकेन्ड ललाई, जसलाई हामीले ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन अथवा ल अफ डिफिनिट प्रोपोर्सन पनि भन्ने गरिन्छ। जसरी हामीले फर्स्ट ल सकेपछि एउटा क्वेसन हेरेको थियो, त्यसरी नै हामी सेकेन्ड ल सके पनि एउटा क्वेसन हेरौँ। क्वेसनले के भन्छ भन्दाखेरि a pure sample of ammonia contains 14 gram of nitrogen and 3 gram of hydrogen. एउटा कुनै एमोनियाको स्याम्पल छ अथवा एमोनिया छ, जसमा 14 ग्राम नाइट्रोजन छ र 3 ग्राम हाइड्रोजन छ। त्यसपछि अर्को फेरि हामीले के गर्यो, a second sample of pure ammonia contains 28 gram of nitrogen. फेरि अर्को अमोनिया ल्यायो जसमा 28 ग्राम नाइट्रोजन छ र 6 ग्राम हाइड्रोजन छ। अब के भनेको छ, which law of chemical combination is illustrated by this data.
अब यसले के भन्न खोजेको छ भन्दाखेरि जुन यस ल अफ स्टोइकियोमेट्री हो, जसलाई हामी ल अफ केमिकल कम्बिनेसन पनि भन्छौँ, पाँचवटा लजहरूमध्ये यो कुन चाहिँ ल देखाउँछ, इलस्ट्रेट भनेको सोझ हो, यो डाटाले कुन चाहिँ ल चाहिँ देखाउँछ भन्ने हामीलाई त्यो भन्नु छ र त्यसपछि हामीले यसलाई जस्टिफाई पनि गर्नु छ अथवा भेरिफाई पनि गर्नु छ भनेर भनेको छ। अहिले त भन्न इजी छ, किनकि अहिले हामीले ल अफ डेफिनेट प्रोपोर्सन पढिरहेछौँ र त्यसपछि क्वेसन आयो त पक्कै पनि यसकै क्वेसन होला भन्ने हामीलाई भन्न इजी छ। तर यसलाई हामीले जस्टिफाई पनि गर्नुपर्ने हुन्छ र यसपछि तपाईँले मात्रै क्वेसन हेरेर भन्न सक्नुहुन्छ कि यो कुन ल छ कि छैन। त्यसको लागि पहिला हामी सोल्युसन गर्छौँ, त्यसपछि हामीले टेक्निक जान्छौँ। यहाँ हेरौँ, फर्स्टमा हामीले फर्स्ट स्याम्पलले के भनेको थियो, एउटा एमोनिया छ जसमा चाहिँ 14 ग्राम नाइट्रोजन छ र 3 ग्राम हाइड्रोजन छ। अब यसमा ratio of nitrogen to hydrogen, nitrogen र हाइड्रोजनको रेसियो हेर्ने हो भने 14:3 आउँछ। अब यसलाई फर्दर हामीले डिभाइड गर्न सक्दैनौँ, डिभाइड गर्ने हो भने पोइन्टमा आउँछ, तर हामीले पोइन्टमा राख्नु पर्दैन, यस्तै तपाईँले होल नम्बरमा राख्नुपर्ने हुन्छ। त्यसपछि स्याम्पल टूमा हेरौँ, स्याम्पल टूमा फेरि अर्को एमोनिया थियो र त्यो एमोनियामा यसमा 28 ग्राम नाइट्रोजन थियो र 6 ग्राम चाहिँ हाइड्रोजन थियो। अब यसमा तपाईँले नाइट्रोजन र हाइड्रोजनको रेसियो हेर्नुभयो भने 28:2, अब यसमा तपाईँले नाइट्रोजन अनि हाइड्रोजनको रेसियो हेर्नुभयो भने यसमा तपाईँले 28:3 6 आउँछ। अब यसमा तपाईँले नाइट्रोजन र हाइड्रोजनको रेसियो हेर्नुभयो भने यसमा तपाईँले 28:6 आउँछ। अब यसलाई हामीले 2ले डिभाइड गर्न सक्छौँ दुवैलाई, जुन चाहिँ 14:3 आउँछ। अब यो दुवै हेर्दाखेरि के आयो त, नाइट्रोजन र हाइड्रोजनको रेसियो सेम आयो कि आएन? भन्नुको अर्थ चाहे तपाईँले एउटा स्याम्पल यो भनेको छुट्टै सोर्सबाट नाइट्रोजन लिएको हुनसक्छ, सरी एमोनिया लिएको हुनसक्छ र सेकेन्ड स्याम्पल भनेको यो अर्को सोर्सबाट लिएको एमोनिया हुनसक्छ। तर दुवैमा हामीले हेर्दाखेरि के भयो त, नाइट्रोजन र हाइड्रोजनको रेसियो के थियो, सेम थियो। त्यही भएर हामीले यसलाई के भन्छौँ त, ल अफ डेफिनेट प्रोपोर्सन भनेर हामीले भेरिफाई गर्यो अथवा जस्टिफाइड गर्यो। अब जसरी यहाँ भेरिफाइड लेखिएको छ त्यसरी नै तल सब्सक्राइब लेख्नुपर्ने हो। अब लेखिएको छ कि छैन त्यो I don't know. अब कसरी हामीले हेर्न बित्तिकै भन्न सक्छौँ कि ल अफ डेफिनेट प्रोपोर्सनको क्वेसन छ कि छैन भनेर। यहाँ तपाईँले फर्स्ट एमोनिया हेर्नुभयो भने यसमा नाइट्रोजन चाहिँ 14 ग्राम थियो र हाइड्रोजन चाहिँ 3 ग्राम थियो। अब अर्को एमोनिया हेर्नुभयो भने यो चाहिँ 28 थियो र यो चाहिँ 6 थियो। अब यो डाटाको ठ्याक्कै डबल थियो कि थिएन क्वेसनमा, अनि यो हेर्ने बित्तिकै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि ल अफ डेफिनेट प्रोपोर्सनको क्वेसन रहेको छ। जसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नाइट्रोजनको 14 थियो अनि यहाँ चाहिँ नाइट्रोजनको 28 भयो, हाइड्रोजनको 3 थियो र यहाँ 6 भयो। यसको मतलब यो जति रेसियो थियो त्यसको ठ्याक्कै डबल भएको छ। त्यही भएर यसले के को डाटा सो गर्छ त, ल अफ डेफिनेट प्रोपोर्सनको। होप यो भिडियो तपाईँलाई राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ र अर्को भिडियोमा हामीले अर्को लजहरू र बाँकी रहेको पोर्सन्सहरू कभर गर्ने कोसिस गर्छौँ। Thank you for watching this video.